78 साल वैशाख 1 गते मैले उहाँलाई 3.5 लाख दिएको।
ती ओरतिर रहेछ क्या बुटिक उनीहरूकै उ भएको। अनि के अरे
त्यहाँ पान्तलेमा किन्नुभयो कि यतै?
भान्ताले होइन ठिमीमा गरेको।
शान्ति कार्की हुनुहुन्छ नि त यो भिडियोमा देखिएको मानिस नै, ठिक छ।
हजुर हजुर हजुर। उहाँको बिहेमा किनेको त्यो उहाँले कपडा किनेर फर्किसकेर सुन र कपडा किनेर फर्किसकेपछि सानो भिडियो बनाएको मैले, यही हो सर।
त्यो 3 लाखको सेयर लिने भनेर अनि 50,000 त्यो 50,000 चाहिँ उहाँलाई उहाँको हातमा नगद दिएको हो, तपाईँ नै किन्नुहोस्।
ए लत्ता कपडा अथवा भनौँ न साडीहरू अथवा बिहाको लागि चाहिने सामानहरू,
बहिनीलाई शान्ति कार्की नै अन्यायमा परेको छन् भने मलाई कारबाही गर्नुहोस् न, मलाई थुन्नु सिद्धिहाल्यो नि।
त्यही त।
म गलत रहेछु भने पञ्चायतकालमा कर्णप्रसाद हेजुलाई 4 किलो 2 किलो चामलमा मारिएको थियो, त्यसै गरी मार्दा पनि मेरो उजुरी मेरो आपत्ति केही रहने छैन, म मन्जुरी गर्नेछु। उहाँले लाउने आरोप हामीलाई पागल बुढो त्यस्तासँग म ऐश्वर्या राय जस्तो एकदम प्रियङ्का चोपडा जस्तो इन्डियाका एकदम प्रख्यात हिरोनी जस्तो मान्छे नि बिहा गर्छु म।
ए त्यस्तो घमण्ड गर्नुहुन्छ?
त्यस्तो खाले
27 गते बेलुका नै भाग्नुभयो अथवा बिहान भाग्नुभयो, 28 गतेदेखि त्यही त त्यहाँ हुनुहुन्न।
तपाईँले ढाँट्नु भएको छैन भन्ने हामीलाई विश्वास छ। यदि ढाँट्नु भएको रहेछ भने फेरि सजाय चाहिँ तपाईँहरूलाई हुन्छ है, यो कुरा चाहिँ एक्का राख्नु होला है त।
हजुर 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 सर, यो मैले यति ढाँटेको रहेछु भने जुन ठाउँमा लगेर सजाय दिनु हुन्छ।
ल ठिक छ, भनिदिनु। कानुनी कारवाही गरे पनि तपाईँहरू भोग्न तयार हुनुहुन्छ,
लाखौँजनाले कुटे पनि म उनीहरूको अगाडि म चाहिँ गल्नेवाला छैन, बरु म त्यत्तिकै मर्न तयारी छु बिना गल्ती।
गल्ती बिना हो। यहाँ भनिएको छ अब मामाको सारा सम्पत्ति खानी गरी मुद्दा हाल्छु चरित्र हत्याको अनि आउनु भन्नाले उहाँ।
मैले 3.5 लाखको झुटो आरोप लगाएर रहेछु भने 3.5 लाख होइन त्यसको डबल नै मबाट मलाई कारवाही गरेर अब यो उमेर मलाई थुनेर राख्दा नि मैले खाना दिएपछि मैले जेलमा खान पाइहाल्छु, एउटा सामान्य पत्र पत्रिका पढ्न पाइहाल्छु। किन मेरो जीवन त दिएन, अब श्रीमती हेर्नु पर्ने नि छैन, छोराछोरी पनि लाखा भखा लागिसके।
तर उहाँ ठुलो कुरा हामी यहाँ आउनु नै यो मिडियामा आउनु बनाएको नै शान्तिजीले हो। तर किनभने उहाँ फरार हुनुभयो नि त।
हाम्रो आफ्नो श्रम खुन पसिना हो, त्यो लिनुको लागि अन्तिम अवस्थासम्म।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग दुईजना हुनुहुन्छ र एकजना बुवा हुनुहुन्छ जसको चाहिँ एक ढङ्गले एउटा महिलासँग विवाहको तयारी भएको थियो। शान्ति कार्की भन्ने एकजना महिलासँग विवाहको तयारी अन्तिमसम्म पुगिरहँदा उहाँले अचानक धोका दिनुभएको छ र अहिले सम्पर्क विच्छेद जस्तै हुनुभएको छ। फर्दर कुराहरू के के भयो अथवा भनौँ यो विवाहको तयारी गर्दै गर्दा कसरी धोकामा पर्नुभयो, यिनै विषयमा र फर्दर उहाँसँग भएका प्रमाणहरूको विषयमा हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ यहाँ दुवैजनालाई म स्वागत गर्दछु।
नमस्ते,
बुवाको परिचय पाऊँ न सुरुमा।
रामबहादुर खड्का, दोलखा जिल्ला, साबिकको क्षेत्रपा गाविस, वार्ड नम्बर 8, हालको बैतेश्वर गाउँपालिका वार्ड नम्बर 8।
हजुर, तपाईँको?
मेरो देवी दाहाल अनि दोलखा जिल्ला मैना पोखरी।
हजुर हजुर, तपाईँको चाहिँ उहाँको पर्नुहुन्छ?
बहिनी।
बहिनी, ए दाजु बहिनी हुनुहुन्छ तपाईँहरू होइन?
सानो मम्मीको छोरी, म ठुलो मामाको छोरा।
हजुर हजुर। जस्तो रामबहादुर जी तपाईँले भनिदिनुहोस् न, खास तपाईँको के भएको थियो, कसरी तपाईँ अहिले धोका खानुभयो, अलिकति यो डिटेल्समा बताइदिनु दर्शकहरूले बुझ्ने गरी।
अब यसको चाहिँ तपाईँ मेरो पहिलाको श्रीमती बितेको 6-5 पुरा पुगेर 6 वर्ष लाग्यो। पहिलाको श्रीमती बितेको 1-1.5 वर्षमा बहिनीले मलाई फोन गरेर दाइ तपाईँ एकचोटि यहाँ भेट्न आउनु न, हामी बसेको ठाउँमा भन्नुभयो बहिनीले। अनि बहिनी किन अब यहाँ घरकोमै लथालिङ्ग छ, भाउजू बितेपछि केही मिल्यो नि मिल्दैन, कता छोराको दुःख देखिन्छ छोरीको भन्दा आउनु न आउनु भनेर बहिनीले मलाई फोन गर्नुभयो। त्यस पछाडि 7-8 महिना पछाडि अथवा 10 महिना पछाडि म त्यहाँ गएँ बहिनीलाई भेट्नु। मेरो सानी आमा नि त्यहीँ बस्ने, बहिनीको आमा र बहिनीहरू बाराई हलको छेउतिर बस्ने, शान्ति कार्की चाहिँ घलाटे भन्ने माथिल्लोपट्टि चुनदेवीभन्दा एक स्टेप माथि पार्लर गरेर चाहिँ सिर्जना पार्लर ब्युटी पार्लर गरेर बस्नुभएको रहेछ, त्यहाँ गएँ।
हजुर।
अनि बहिनीकोमा खानासाना खाइसकेपछि बहिनीले लिएर जानुभयो मलाई, अनि मेरो परिचय गराउनु भयो, मेरो दाइ उहाँ नै हो। अनि त्यो शान्ति कार्की, अब म चाहिँ मेरो 3जना दिदीबहिनी 2जना दाजुभाइ हो, म जेठी छोरी हुँ, रामेछाप घर हो, त्यति मात्रै भन्नुभयो, अरू केही कुरा भएको थिएन। अनि कहिलेकाहीँ अब म आमा बहिनी सानी आमा र बहिनीलाई भेट्न जाँदा उहाँलाई पनि यसो देखादेख गर्ने हुन्थ्यो, त्योभन्दा बाँकी कुरो केही पनि थिएन। उहाँको अगाडिपट्टि पार्लर चलाउनु भएको थियो भने पछाडिपट्टि एउटै कोठामा त्यहीँ बस्ने, खाना खाने, सुत्ने गर्नुहुन्थ्यो। त्यसरी उहाँसँग मेरो पहिलो भेटघाट र कुराकानी भएका हुन्। यही सिलसिलामा परारको मुङ्सिरमा उहाँको हजुरआमा बित्नुभयो भन्ने कुरा भएपछि म पनि गाउँ गएको थिएँ। गाउँ जाँदा कुराकानी भयो अनि त्यसको 6 महिना 8 महिना पछाडि बिहा गर्नलाई रोकिँदैन भनेका छन् बुबा आमाले भनेर बहिनीले भनेपछि ठिकै छ, मिलेमा गरौँला, नभए मरिहत्ते गर्नु केही छैन, पहिलाको अब भाउजू बितेको तिमीलाई थाहै छ बहिनी भने मैले। त्यही सिलसिलामा उहाँ फर्केर आएपछि पनि एक दुईचोटि भेट भयो होला। पोहोरको चाहिँ यो तपाईँ यही कोरोनाको समस्यामा उहाँ चाहिँ गाउँ जानु भएपछि भेटघाट हाम्रो बिचमा फोन सोन उहाँले फोन गर्यो नउठाउने, हाम्रो त नेटै हुँदैन के हुने यहाँ त्यहाँ भनेपछि मैले पनि फेरि मरिहत्ते गरेर गर्दिनँ थिएँ। त्यस पछाडि यही अस्ति माघ फागुनमा आएपछि बहिनीले नै फेरि बहिनीले भन्नुभयो कि दाइ ती दिदी शान्ति आउनुभएको रहेछ, उहाँले पनि तपाईँलाई भेट्न खोजेको छ, भेट्ने हो भनेर भन्नुभयो बहिनीले। मैले के भने बहिनी यो लफडातिर नफसौँ, अब उनी यत्रो समय भयो हराउने, खास अब त्यो के यस्तो समस्यामा नफसौँ भन्दा होइन, अहिले चाहिँ मेरो लगनै आएको छ, दाजुलाई भेटौँ भेटौँ भयो आउँ भनेर भन्नुभयो उहाँले। आउनुहोस् आउनुहोस् भनेपछि म आएको हुँ। अनि आएपछि अब आमा बहिनी र शान्ति कार्कीसँग पनि भेटघाट भइसकेपछि ल अहिले भर्खर लगत्तै बिहा गर्ने, यही 78को वैशाखमा बिहा गर्ने भनेपछि 78 साल वैशाख 1 गते मैले उहाँलाई 3.5 लाख दिएको। र मैले अघि नै हजुरहरूलाई निवेदन गरेँ, विवाहबारी जस्तो पवित्र बन्धनमा बाँधिनको लागि तमासुक गरेर साँची राखेर वल्लो घर पल्लो घर बोलाएर दिँदैन। र उहाँको पछिल्लो कुरा चाहिँ के थियो भने मेरो भाइ सरकारी जागिरी छ, मेरो भाइले के भन्यो भने यो उमेरमा तिमी बिहा गर्दैछौ दिदी, तिम्रो नाम र तिम्रो हुनेवाला दुलाको नाममा 5 लाखको सेयर हुनुपर्छ भनेको छ, अहिले मलाई यति पैसा दिनुहोस् म सेयर किन्छु।
ए
उहाँले कहिले प्रभु ब्याङ्कको किन्ने भन्नुभयो, कहिले मेगा ब्याङ्कको किन्ने भन्नुभयो। अब मैले भने यो त राम्रै कुरो हो, यो बेलामा एउटा दाम्पत्य जीवनमा जाइँदैछ, अब सेयर किन्ने भनेको त दुईजनाकै स्वामित्व हुन्छ, नराम्रो कुरा होइन। मैले सोचेँ, त्यही सोचेर मैले पैसा दिएको। र उहाँले मलाई दिएको समय 17 गते, बहिनी पनि यहीँ हुनुहुन्छ, 17 गते वैशाख 17 गते हो। 17 गते उहाँले के भन्नुभयो भने मेरो चाहिँ ज्वाइँ एक्सिडेन्टमा पर्नुभयो रामेछापमा, बहिनी ज्वाइँ बुवाले लिएर आउँदै हुनुहुन्छ, बुवा नभई त के यो उमेरसम्म बिहा नगरी बसेको मान्छे गर्दिनँ भन्नुभयो।
ए
त्यो त्यत्तिकै भयो। 24 गते पनि एउटा उहाँले अलिक बहनाबाजी शङ्का यो वैशाखै छ 24।
24 गते भन्नाले कहिलेको 24 गते? वैशाख। ए ए ए
अनि वैशाख 17मा नभएपछि 24मा पनि फेरि बहिनीले मेरो पहिलाको श्रीमती बितेको हुनाले मेरो श्रीमती खाने ग्रह के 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 छ भनेर उहाँले शङ्का गरेपछि बहिनीले त्यही भक्तपुरको एउटा ज्योतिषकोमा लानुभएछ। ज्योतिषकोमा हेर्दाखेरि त्यस्तो केही छैन, यही 24मा गरे नि हुन्छ, 31मा गरे हुन्छ भनेपछि
ओके भयो।
ओके भयो। फेरि त्यो 24मा उहाँले त्यसरी टाढिनु भयो। 31मा के गर्नुभयो, फेरि बहिनीसँग बढी कुरा हुने छिमेकी भएर बसेको नाताले, अनि मेरो आमा नै सेती देवी माइली बहिनी के के आउनुहुन्छ, आमाले नै एकदम साक्षात हेर्ने हो, तिम्रो दाइको त ग्रह नै ठिक छैन, श्रीमती खाने के भनेपछि मलाई शङ्का भयो त्यहाँदेखि।
ए
अनि चाहिँ मैले भने अब गाउँले चलन अनुसार जेठी छोरीको जेठ महिनामा विवाह हुँदैन, वैशाखमा नभएपछि अब किन पर्खिने? उनले झुल्याउँदा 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 जसरी झुल्याउँदाखेरि मलाई के लाग्यो भने मैले त एउटा एकदम विश्वास पूर्ण रूपमा एकजना नेपालीले एकजना नेपालीलाई गर्ने विश्वास गरेँ, तर उहाँले घुमाएपछि तपाईँले लगको पैसा फिर्ता दिनुहोस्, अब तपाईँसँग बिहा गर्नु छैन भनेपछि म काठमाडौँमा बस्ने, बहिनी यहाँ बस्ने, आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भन्दा भन्दा फेरि भाइ चाहिँ मावलको हजुरबा बितेका छन्, भाइ गाउँ गएका छन् अनि आएर दिन्छन् भनेर बहिनीलाई भन्दा भन्दा त्यो पनि गुज्रो।
ए
फेरि यहाँ आएर कोरोनाको यसमा चाहिँ होम क्वारेन्टाइनमा बस्नु पऱ्यो भनेर 15 दिन त्यतै बित्यो।
ए
त्यस पछाडि बुहारीको नेक्लेस बेचेर ल्याइदिन्छु भन्दा त्यत्तिकै बिताइन् समय। र जेठ 27 गते राति पसल गरेको ब्युटी पार्लर चलाएको पसल छोडेर उहाँले भाग्नुभएछ। भागेपछि
ए पहिला पसल चलाउनुहुन्थ्यो उहाँले? कुन ठाउँमा उहाँले पसल चलाउनु?
ब्युटी पार्लर घलाटे भक्तपुरै हो, भक्तपुरै हो, भक्तपुरै हो।
घलाटे भन्नाले भक्तपुरै जिल्ला।
चुनदेवी त्यो बस स्ट्यान्डभन्दा एक स्टेप मासतिर हो। अनि बहिनीले अलि रुँदै कराउँदै फोन गरिन् मलाई, दाइ ती शान्ति दिदी त भाग्नु भएछ के के भनिन्। अब म काठमाडौँमा छु भने चिन्ता नगर, अब के जे भयो भयो भने। त्यसको एक दुई दिन पछाडि म यता अब गाडी चल्दैन थिएँ, भक्तपुर आएँ। आएपछि त्यहीँ बसेँ, सानीमा बहिनीसँगै बसेँ। अनि 1 गते असार 1 गते जगती प्रहरीमा गएर उजुरी दियो।
ए
उजुरी दिएर पनि उहाँलाई त्यो मोबाइलमा म्यासेज बिन्ती बाउ 10 औँली जोडेर गऱ्यौँ गऱ्यौँ, बहिनीले गर्छिन्, बहिनीको मोबाइलबाट गर्छिन्, फोन सोन केही उठाउने
तपाईँसँग पहिला चाहिँ कुराकानी भन्नाले राम्रो एक ढङ्गको सम्बन्ध हुँदा भन्नाले पैसा नदिँदी चाहिँ राम्रो सम्बन्ध थियो, पैसा दिएपछि टार्न थाले हो कि के हो?
होइन। बोलीचाली चाहिँ पहिला नै अलि आफूलाई अलि छुट्टै पृथक, अलि म छुट्टै महादेशको छुट्टै एबिलिटी, छुट्टै रहनसहन, छुट्टै हुँ भन्ने जस्तो चाहिँ देखाउन खोज्नुहुन्थ्यो उहाँ।
त्यस्तो देख्दा देख्दै अनि तपाईँले किन बिहा गर्ने सोच बनाउनु भयो त?
होइन होइन, मैले सर, मलाई जति जसले अविश्वास गरे नि म त्यसलाई विश्वास गर्छु। किनभने हामी हाम्रा महान पुरुषहरूलाई लान्छना लगाउँछ, तर ती महान पुरुषहरूले हामीलाई धेरै चिज छोडेर जानुभएछ। प्राकृतिक सिद्धान्तमा, धार्मिक सिद्धान्तमा ती मान्छेहरूले हामीलाई त्यस्तो चिज छोड्नु भएछ। हामी त्यसलाई हेरेर, त्यसलाई प्रयोग गरेर, तीसँग संवाद गरेर हामी सन्तुष्टि हुन सक्छौँ।
मिठो बोलीमा तपाईँ चाहिँ भन्नाले विश्वास गरिहाल्नुहुन्छ
अब मेरो श्रीमती पहिलाको बितेको हुनाले 48, 50, 52 कि एकजना आइमाई मान्छेले फेरि पनि धोका दिँदैनन् होला।
भन्ने विश्वास लाग्यो।
र एउटा कुरो फेरि सरलाई म के अनुरोध गरौँ भने गाउँघरमा
त्यही त मैले शान्तिजीको उमेर सोध्न लाग्दै थिएँ, कति जति उमेर हुनुभएको थियो उहाँको चाहिँ?
48, 50, 52।
ए अधवयसमा।
अब उहाँले अलि ढाँटे पनि, उहाँले अहिले के भन्नुभएको छ अरे, उहाँले लाउने आएर हामीलाई पागल बुढो त्यस्तासँग म ऐश्वर्या राय जस्तो एकदम प्रियङ्का चोपडा जस्तो इन्डियाका एकदम प्रख्यात हिरोइनी जस्तो मान्छे नि बिहा गर्छु म, त्यस्तो खालको उहाँले लाएका लान्छना आरोप।
ए त्यस्तो घमण्ड गर्नुहुन्छ?
मैले भने कोही पनि मान्छेलाई हेर्दाखेरि मान्छेलाई त्यसको अनुहार, त्यसको सुन्दरता होइन, त्यसको गुण अवगुणलाई हेरिन्छ, व्यवहारलाई हेरिन्छ।
ए भावना व्यवहार चाहिँ मूल्याङ्कन हुन्छ। ठिक छ, म तपाईँसँग एकछिनपछि बुझ्छु।
म
देवीजी, जस्तो तपाईँ मार्फतै दाईलाई होइन जे होस् भन्नाले बिहा गर्नको लागि एकदमै वातावरण मिल्या रहेछ पहिला चाहिँ, जस्तो तपाईँले चिन्दा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो अनि एकाएक कसरी यसरी परिवर्तन भयो होला?
अब चिन्दा एकदम ठिक हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, सोझै पाराहरू देखाउनुहुन्थ्यो, अब घमण्ड देखाउनुहुन्न थियो।
हजुर।
अब उहाँले घमण्ड देखाएको भनेको यही पैसालाई रहेछ कि जब पैसा पाउँछु बिहेको नाटक गरेर पैसा जब लिइसक्छु अनि त्यसपछि म फरार भइहाल्छु, अनि यिनीहरू सम्पर्कविहीन हुन्छन्, केही थाहा हुँदैन, म जसरी भए पनि यो पैसा म पचाएरै हिँड्छु भनेर उहाँले सोच्नुभएछ सर होइन।
हजुर हजुर
त्यस्तो हिसाबमा चाहिँ हामी थिएनौँ, हामी पनि ऊभन्दा ऊ जस्तै सोझा बन्छौँ पनि छौँ पनि अझै पनि।
हजुर।
हामीलाई अब कसैले त्यस्तो गर्न पनि सक्दैन होइन। अब हामी अरूलाई गर्दा पनि गर्दैनौँ। अनि एउटा विश्वासमा चाहिँ अब हुन्छ नि त, म बिहा गर्छु अब तपाईँका दाइसित। अब अहिले चाहिँ अहिले आएर ऊ त्यत्रो पैसा पाइसकेपछि यो बुढो यस्तो पागल बुढो, ह्यान बुढो त्यान बुढो, मैले त्यो केटो देखाउने ऊ केटो देखाउने उहाँले भन्नुभएको रहेछ होइन। तर मैले कुनै केटा देखाएको छुइनँ, मैले देखाएको बास एकजना दाइ हो। मैले कतिवटा केटासित बिहे गर्नुहुन्छ तपाईँ भनेर ल्याएर देखाइछु भने त उहाँसित पनि प्रमाण होला, लिएर आउन सक्नुहुन्छ। अब हामीलाई त यत्रो दुःख दिनुभयो, हामीलाई यसरी त यहाँ आउनु हामी आउनु पऱ्यो भने उहाँले त
तपाईँ र शान्तिजीको घर चाहिँ नजिक नजिकै हो
हजुर रोड वारी र रोड पारी।
बस्ने भन्नाले भक्तपुरमै?
हजुर भक्तपुरमै म डेढामा बसेको, उहाँ चाहिँ होइन, उहाँ नि डेढामै बस्या हो।
आफ्नै घर हो उहाँको त्यहाँ डेरामा? ए पसल चाहिँ उहाँले कहाँ गर्नुहुन्छ, नजिकै त्यहीँ नजिक?
हजुर त्यही घलाटेकै चोकमै।
जस्तो अनि भन्नाले तपाईँहरू उहाँसँगै बस्दा अलिकति पहिल्यैदेखि चिन्नु भएको थियो होला, उहाँको व्यवहार आनी बानी कस्तो लाग्थ्यो र अनि दाइलाई तपाईँले एक ढङ्गले भन्नाले भाउजू हुन सुहाउँछ होला भन्ने लाग्यो त तपाईँ?
होइन ठिक लाग्थ्यो मलाई, ठिक लाग्थ्यो मलाई। ऊ सोझो घमण्ड देखाउने, सोझोपन देखाउने, म ठिक छु, म यति ए यस्तो केटी भए त यसले मेरो दाइलाई केही सहारा दिन्छ भने जस्तो बनाउनुहुन्थ्यो मलाई त।
तपाईँ त्यसैमा विश्वासमा पर्नुहुन्थ्यो।
हजुर एकदम विश्वास गरेँ सर मैले। उहाँले घमण्ड देखाउनु भनेकै दाइले पैसा दिइसक्नु भइसके पछाडि नै उहाँको घमण्डी हो, त्यसभन्दा अगाडि एकदम ठिक थियो।
अनि अहिले त तपाईँको फोन नि उठाउनुहुन्न उहाँले, कहाँ हुनुहुन्छ अहिले भन्नाले तपाईँले चाहिँ भेट्नु भएको छ कि छैन त्यसपछि पछिल्लो समय?
हजुर छैन, जब मैले जेठको 27 गते उहाँलाई भेटेँ। 27 गतेदेखि राति उहाँ फरार भएका दिनदेखि चाहिँ एक दिन पनि म सम्पर्कमा पनि हुनुहुन्न।
कोठा पसल सबै छोडेर जानुभयो त्यहाँबाट?
हजुर, छोडेर होइन, अब सामान लिएर जानुभयो कि छोडेर जानुभयो कि त्यो पनि भगवान्लाई थाहा होला, मलाई
होइन, तपाईँले अहिले जस्तो तपाईँले त चिन्नु भएको छ नि त, कोठामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त उहाँ त्यो?
हुनुहुन्न। उहाँ त त्यही जेठको 27 गते बेलुका नै भाग्नुभयो अथवा बिहान भाग्नुभयो, 28 गतेदेखि त्यही त त्यहाँ हुनुहुन्न।
अनि उहाँको परिवारहरूसँग सम्पर्क गर्ने प्रयास गर्नुभएको छ कि के छ?
उहाँको परिवारको त कसैको नम्बर, फोन नम्बर कसैको केही नदिकन भाग्नुभएको। मैले बारम्बार भनेको दिदी भाइको नम्बर दिनुहोस्, अब सबभन्दा मेन मान्छेको दिनुहोस्, तपाईँको ड्याडीको दिनु, अब हामीले ड्याडीलाई नै कुरा गर्नुपर्छ भने गरौँला, फेरि अब तपाईँसित मात्रै कुरा अगाडि बढाएर हुँदैन होला, अब तपाईँको पनि यो अवस्थामा यो उमेरमा बिहे हुँदैछ, अब म त हजुरको ड्याडीसित पनि कुरा गर्छु, हजुरको भाइसित पनि कुरा गर्छु, नभए हजुरको भाइकै घरमा जाने कि म पनि जान्छु, मेरो दाइ पनि लाने कि भन्दाखेरि होइन, अब एक दुई दिनमा मेरा घरमा मलाई भाइले उतै लिएर आउनु भनेको छ, मेरो भाइको चाहिँ छुट्टी मिल्नुपर्छ, मेरो भाइको आर्मीको जागिरी हो, मेरो भाइको छुट्टी मिल्नुपर्छ, छुट्टी मिलेपछि म तपाईँहरू दुवैजनालाई लिएर जान्छु भन्नुहुन्थ्यो।
ए ए ए ए भन्नाले तपाईँले पनि त्यसरी एक ढङ्गले चाहिँ उहाँसँग चिना परिचय हुँदा त उहाँका आफन्तहरूलाई चाहिँ भेट्नु भएको छैन, भेट्नु भएको थिएन अहिलेसम्म?
हजुर, उसका आफन्तलाई भेटेको भनेको एउटा मानसिक घुमाएको भाइ रहेछ, उहाँसित भेट भएको छ।
सन्तुलन गुमेको जस्तो?
हजुर, उहाँसित भेट भएको छ।
ए
अनि अर्कोजना उहाँको मम्मीसित भेट भएको छ। मैले चाहिँ उहाँको मामुलाई चाहिँ मैले नमस्कार मात्रै गर्न पाएँ, बोल्न पाएँ, तर यो कुरा सबै कुरा राख्छु भन्दाखेरि उहाँले शान्तिजीले चाहिँ अहिले मेरो आमा बिमारी हुनुहुन्छ, अहिले यो कुरा नगर्नु।
भन्नाले प्रत्यक्ष भेटै भयो आमासँग, उहाँको आमासँग?
हजुर भेटेँ, मैले नमस्कार पनि गरेँ।
ए कोठामै?
हजुर, कोठामै भेटेँ हो। अनि घाम तापेर बस्नु भएको थियो, त्यो बेला मङ्सिरको बेला थियो, अनि घाम तापेर बस्नु भएको थियो। अनि मैले भेटेर मम्मी नमस्कार भनेँ, अनि उहाँले पनि नमस्कार गर्नुभयो। अनि शान्ति दिदी अब यो कुरा गरौँ कि के गरौँ भन्दाखेरि यो कुरा अहिले नगर्नु, मेरो मम्मी बिमारी हुनुभएछ, मम्मीलाई बिसेक भइसके पछाडि म तपाईँको घरमा आफै लिएर आउँछु भनेर भन्नुभएको थियो।
उहाँको घर चाहिँ कहाँ भन्नुभयो अरे?
मेरो शान्तिजीको उहाँ रामेछाप भन्नुभयो।
उहाँको रामेछाप हो।
हजुर, अहिले चाहिँ उहाँको गोठपानी गोठगाउँ भन्ने ठाउँ रहेछ होइन सर, तर पहिला
ए ए उहाँको घर पनि खास रामेछाप होइन रहेछ?
रामेछापै हो,
रामे जिल्ला चाहिँ रामेछाप, अर्कै
रामेछाप जिल्लै हो तर अर्कै ठाउँ।
होइन होइन।
ठाउँ।
तपाईँहरूलाई भन्दा चाहिँ एक ठाउँ, तर खास घर चाहिँ अर्कै ठाउँ, ठेगानै ढाँट्नु भएको रहेछ।
हजुर, खास ठेगाना सबै हरेक कुरा ढाँट्नु भएको। अनि मैले नागरिकताको फोटोकपी पनि दिनु दिदी, अनि अब यो तपाईँले छ नि यो सेयरमा हालेको पैसा, यो सेयर कहाँको उ गर्नुभएछ, कता खाता खोल्नुभयो, आफ्नै नाममा खोल्नुभयो कि अरूको लिनुभयो कि अरूको, अब हुन्छ नि सेयर किनबेच, कसैले बेचेर हजुरले किन्नुभयो कि आफूले नयाँ किन्नुभयो कि, अब त्यसको फोटोकपी मलाई देखाउनुहोस्, मलाई दिनुहोस् एक प्रति, म पनि लिइराख्छु, हामीलाई पनि विश्वास हुन्छ दिदी भन्दा अब यत्रो बिहे गर्ने भनेर त यत्रो भइसकेर लुगा गहना सबै किनेपछि तपाईँलाई विश्वास हुँदैन।
यो चाहिँ कति बेलाको कुरा, जस्तो भन्नाले बिहा गर्ने भनेर उहाँले पैसा नि दिइसकेको अवस्थापछि हो कि त्योभन्दा अगाडि?
हजुर, पैसा दिइसके अवस्थाको यो पैसा दिएर बेचे सबै तोकी तोकिसकेर रेडी भएर पनि अब यो मैले अहिले जुन गरिराखेको कुरा चाहिँ यो रेडी भइसकेर पनि ऊ अब भाग्ने तत्परको चाहिँ कुरा हो यो।
ए रेडी भयो। ए ए जस्तो नि देवीजी, तपाईँलाई चाहिँ केले उहाँ विश्वास लाग्यो भन्नाले अब एक ढङ्गले चिना परिचय हुँदै गयो, बोलचाल भयो, नजिकै जानुभयो तपाईँहरू, अनि भन्नाले भाउजू बनाउन उत्तम हुन्छ होला यो महिला भन्ने चाहिँ केले लाग्यो त तपाईँलाई? यति धेरै धोका दिनुभएछ अहिले होइन?
अब केले लाग्यो भनेदेखि अब मेरो घरमा पनि उहाँ आइराख्नुहुन्थ्यो, कहिलेकाहीँ एक रात बस्ने आउने, एक रात बस्ने जाने, अब धेरै पटक बस्नुभएछ मेरो घरमा बासोमा चाहिँ।
के सिलसिलामा चिन्नुभयो तपाईँले उहाँलाई?
अब सिलसिलामा त्यही हो, उहाँको ब्युटी पार्लर थियो, अनि मैले उहाँलाई भेटेको होइन, म उहाँको ब्युटी पार्लरभित्र पस्या पनि होइन, मैले उहाँलाई बाहिरै भेटेको, बाहिरै त्यहाँ बाटोमै हिँड्दाखेरि भेट्दाखेरि अब हजुर चिनजान अब उभिएर बस्दै चिनजान भयो।
ए ब्युटी पार्लर तपाईँ जाँदा चिन्नुभयो कि? हिँड्दाखेरि भन्नाले अपरिचित मान्छेलाई ए बोलचाल भयो सधैँ यताउता देखिरहँदा।
अब हजुर हजुर देखिरहँदा अब सधैँभरि देखिरहँदाखेरि हजुर कहाँ बस्ने, के गर्ने, के काम गर्नुहुन्छ, कसो काम गर्नुहुन्छ, उहाँले नि मलाई सोधेर उहाँले सोध्नु भइसके पछाडि म चाहिँ केही काम गर्दिनँ दिदी, यत्तिकै यतै आउने हो भनेपछि म चाहिँ ब्युटी पार्लर गर्छु यहाँ, उहाँको पसल चलाउनको लागि पनि देखाउनु भएको हो कि त्यो, अब त्यो चाहिँ उहाँलाई नै थाहा होला।
ए
अनि उहाँले चाहिँ मेरो पसल यहाँ छ, पसलमै आउनु न, पसलमा बसेर कुरा गर्न मिल्छ बाटामा भन्दा भन्नुभयो। अनि म त्यहाँदेखि चाहिँ उहाँको पसलमा जाने आउने गरेर चाहिँ गफसफ भएको हो सर।
अनि बिहासम्मै लानुपर्छ भन्ने कुरा चाहिँ केले लाग्यो भन्नाले उहाँ अविवाहित हुन्छ भन्ने त्यस्तै कुराहरू के के थाहा भयो तपाईँलाई?
अनि उहाँ अविवाहित हुनुहुन्छ भन्ने उहाँले भन्नु भएन, मैले नै सोधेँ।
उहाँले भन्नुभयो, तपाईँले सोध्नुभयो अथवा के भयो?
अब त्यहाँ गइसकेपछि उहाँको भाइ हुनुहुँदो रहेछ। अब मैले चाहिँ उहाँको हस्बेन्ड होला, बुढा नै होला भन्ने मैले पाप सोचेँ है। अनि त्यसो सोद्धाखेरि अब होला, अब त्यत्रो मभन्दा जेठी दिदी, अब उहाँको नि बिहा भएको होला, अनि त्यस कारणले बिहा भएको होला भनेर म हजुरको बुढा हो भने, अब हस्बेन्ड सजबेन्ड भन्न पनि आउँदैन है सर मलाई चाहिँ। अनि त्यसो भने, अनि त्यसो भनेपछि होइन कहाँ हुनु, मेरो भाइ हो कान्छो, अनि यो माओवादीका द्वन्द्वकालमा परेर यसको मानसिक फुस्केको भन्नुभयो।
ठिक छ। ए सन्तुलन गुम्यो। ए अँ
अनि त्यसो भए ए होला भनेर म अनि उहाँलाई सोधेँ, अनि किन दिदी यतिको उमेरसम्म पनि बिहा गर्नु नभएको हजुरले भन्दाखेरि यस्तो यस्तो कारण हो, पहिला मलाई बिहे गर्न मन लागेन, अब अहिले आएर बिहे गर्न मन लाग्यो भने जस्तो केटा पनि पाइँदैन, यदि तपाईँको सम्पर्कमा कोही छ भने कुरा चलाउन सक्नुहुन्छ भन्नुभयो उहाँले।
ए अँ अँ
अब हुन त यो कुरालाई नै उहाँले रेकर्ड खोज्नुहुन्छ होला, अब रेकर्ड राख्न सकेन उहाँले बोलेको कुरा।
अँ सबैको रेकर्ड हुँदैन। ठिक छ।
हजुर
तपाईँले ढाँट्नु भएको छैन भन्ने हामीलाई विश्वास छ। यदि ढाँट्नु भएको रहेछ भने फेरि सजाय चाहिँ तपाईँहरूलाई हुन्छ है। यो कुरा चाहिँ एक्का राख्नु होला है त।
हजुर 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 सर, यो मैले यति ढाँटेको रहेछु भने जुन ठाउँमा लगेर सजाय दिनु हुन्छ।
ल ठिक छ, भन्नु। कानुनी कारवाही गरे पनि तपाईँहरू भोग्न तयार हुनुहुन्छ होइन त। ल ठिक छ, अरू के कुराकानी भयो भन्नु?
अनि त्यहाँबाट हुँदै कुराकानी हुँदा हुँदै अब यस्तै कुराकानी हुँदा हुँदै अगाडि बढ्दा बढ्दै अब कस्तो भनेदेखि अब आफैले कुरा चलाइसक्यो, अब आफै अगाडि बढिसक्यो। अब उहाँको मनमा त के छ कसो छ अब त्यो हामीलाई थाहा भएन होइन सर। अब जे जस्तो भयो भने हामी चाहिँ इज्जत अनुसार चल्न खोजेर अहिले बेइज्जतमा पुग्यो, चल्न चाहिँ इज्जतमा खोजे हो हामीले।
त्यही त, त्यहाँ त्यसपछि अनि विवाहको कुरा आयो, मेरो दाइ त्यो कुराहरू पनि गर्नु न।
हजुर हजुर भन्दै अनि त्यसपछि चाहिँ अनि अब मसँग दाइ हुनुहुन्छ दिदी, उसलाई भने रे अब हुन त तपाईँभन्दा अलिक पाकै हुनुहुन्छ, उहाँका छोराछोरी पनि छन्, अब तपाईँको उमेर कति भयो, मेरो दाइको उमेर कति भयो त्यो पनि मलाई थाहा छैन, दाइलाई सोध्नुपर्छ, जे होस् हुन्छ अब अलि बुढा भए पनि यस्तो हुनुहुन्छ भनेर मैले उसलाई भनेपछि ठिकै छ, अहिले त अहिलेका जमाना त भर्खरसित बिहा गर्ने होइन, अलिक बुढो अलिक पाकोसित बिहा गर्यो भने फाइदा हुन्छ भनेर उहाँले नै भन्नुभएको।
तपाईँले कसरी आफ्नो दाइको कुरा निकाल्नु भयो? तपाईँले उहाँको उमेर सोध्नु भएको थियो कति जति?
उहाँको पनि मैले सोधेको थिइनँ, सोधिनँ सर म।
ए हेर्दा चाहिँ उहाँले भने जस्तै 45-50को हुनुहुन्थ्यो होला।
हजुर अनि मैले उहाँको नि उमेर सोधिनँ। अब अहिले हेर्नुहुन्छ भने त उसको पुरै चाउरी पिचौरी परे अनुहार छ है, अहिले लाइफमा देखाउनु हो भने त अब त्यो उमेरले उसको यो फेसले पनि बताइहाल्छ कति एज हो भनेर।
कति हो भनेर।
अनि त्यहाँबाट
तपाईँले त्यस्तो कुरा राखेको चाहिँ उहाँले के भन्नुभयो?
अनि मैले त्यस्तो कुरा राखिसके पछाडि हुन्छ नै भन्नुभयो नि। अब म हेर्छु, हेरेपछि उसको आँखाले हेरेर यो बुढो छ कि तन्देरो छ कि त मैले हेरेर हजुरलाई मन पर्ने हो र उसले हेरेर उसलाई मन पर्यो, अब ओके हुन्छ भन्नुभयो।
हो हो। ए तपाईँले देखाइदिनु भयो फोटो त्यही बेला?
देखाइदिएँ मैले दाइलाई त पटक पटक अहिलेसम्म 10 चोटि 20 चोटि भेटिसकेँ।
त्यो कुरा भएको कहिले भन्नाले कति दिनपछि चाहिँ तपाईँले दाइलाई भेटाउनु भयो उहाँसँग?
अब उहाँसँग त्यही हो कुरा भएको, अब त्यही हो सर, अब सबै हरेक कुरा सम्झिन सकिँदैन, अब यही दिन यही बार भनेर।
होइन त्यस्तो भन्नु पर्दैन, कति समय भन्नाले 1-2 महिना अथवा 1-2 हप्ता।
अब त्यही 1 महिना 2 महिनापछि चाहिँ दाइलाई उहाँसित भेटाउन सफल भयो।
अनि सुरुमा भेट्दा तपाईँलाई कस्तो लागेको थियो त बुवा?
होइन सर, मैले भेट्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने गाउँघरको चलन के छ भने धेरै पाको छोरी मान्छेलाई कसैले माग्न आउँदाखेरि त्यो गाउँभरि चाहिँ एउटा हलचल हुन्छ, ए फलानी बिहा नभएर बसेकी अहिले मान्छे आए रे, त्यो चरा मुसाले पनि कान ठड्याउँछन्।
हो
र उहाँलाई चाहिँ मैले त्यत्रो
तपाईँलाई चाहिँ उहाँ बहिनी आफ्नै बहिनीले भनेको चिन्या होला, राम्रै होला भन्ने पनि लाग्यो कि के लाग्यो, अथवा केले तपाईँलाई चाहिँ विश्वास लाग्यो भन्नु त?
राम्रै राम्रै लाग्यो। अनि मलाई के लाग्यो भने बहिनीको सङ्ग त्यस्तो गरेको अब ठिकै होला, अब मान्छेको भित्रै पस्न त नसकिने, ठिकै होला भन्ने मलाई लाग्यो। र मैले मेरा सम्पूर्ण विवरण सुनाएँ, मेरो परिवार यति, मेरो श्रीमती बितेको, छोरा छन्, बुहारी छोरी यसो यसो भनेपछि अनि उहाँले अब ठिक छ, अब म मेरा आमा बुवासँग सोधेर निर्णयमा पुग्छु भने। अनि मैले निर्णय भन्दा के भनेको थिएँ भने मन्दिरमा गएर टिकट हालो, पुरानो परम्परा अनुसारको गाउँघरको चलन अनुसार बाजा बजाएर, तेस्रो चाहिँ अदालती विवाह मध्ये तपाईँलाई जे गर्नु मन लाग्छ आफ्नो बुबा आमासँग दाजु भाइहरूसँग सल्लाह लिनुहोस्, त्यही अनुसार गरौँला भनेको थिएँ मैले। त्यही अनुसार उहाँलाई कुरा भनिसकेपछि अब फेरि उहाँको भनाइ के भने पढे लेखे कि म 52-53 सालमा हिमगङ्गा मावि साँगुटार रामेछापबाट एसएलसी दिएको, अनि अब उहाँले 12-13 क्लियर गरेको कि नगरेको उहाँसँग एउटा अलि अहमता घमण्डा पनि, म चाहिँ पढेको, म चाहिँ अब फेरि 7-8 क्लासको मात्रै हो सर, म फेरि अब सिधा भन्नु किन ढाँट्नु।
ए ए किन ढाँट्नु होइन? हो।
अब
ए उहाँले चाहिँ 11, 12 +2 पास गर्नुभएको रहेछ के अरे होइन, प्रवीणता प्रमाण।
गरेको भन्ने यति पढेको भन्ने मलाई के लाग्यो। अनि तर
सुरुबाटै घमण्ड त गर्न थाल्नु भएको रहेछ नि।
त्यो हेर्दा चाहिँ के लाग्छ भने नि, जो मान्छेसँग छ केही सम्पत्ति छ, पढे लेखेको छ, उसले घमण्ड गर्दैन। जो मान्छेसँग केही छैन त्यसले चाहिँ बढी बढी चाहिँ अलिकति देखाउँछ यो ढर्रा।
ए हो, तपाईँले त्यो सोच्दैमा अनि होइन यो मान्छे हुँदैन होला भनेर किन भन्नु नसके?
होइन यस्तो सर, मैले चाहिँ बहिनीको माध्यमद्वारा उनीसँग गएको हुनाले मान्छे जो जति खराब भए पनि सही बनाउनु पनि तपाईँ हाम्रो भित्रको एउटा क्षमता हो र उसलाई सोधेँ।
ए हो, गलत भयो भने सुधार्न सकिन्छ भन्ने लाग्यो तपाईँलाई।
र मेरै छोराछोरी अर्काको छिमेकीको चोर्न, ढाँट्न, लुट्न, अर्का घरमा आगो झोस्न जान्छन्, तर त्यसको उत्तरदायित्व जवाबदेहिता म बाउ हुनुपर्छ भन्ने।
ठिक छ, तपाईँले विश्वास गर्नुभयो। अब हामी अलिकति अन्त्यतिर जाउँ। अब तपाईँले चाहिँ त्यसो भए एक ढङ्गले सहमति भइसकेपछि विवाहको तयारी गर्नुभयो, के के गर्नुभयो, उहाँका लागि के के व्यवस्था गरिदिनु भयो, अथवा कपडाहरू किन, लत्ता कपडा किनिदिनु भयो होला, सरसामानहरू जो गर्नुभयो होला, के के गर्नुभयो भन्नु त?
मैले सर यो सवालमा चाहिँ 3 लाख पैसा दिएपछि उहाँले सेयर किन्ने भन्नुभयो, उहाँकै हातमा दिएको नगद त्यो 50,000 चाहिँ अब तपाईँ के के किन्ने भनेर चाहिँ त्यो अब गहना साडी तपाईँलाई मैले भनेको थिएँ तपाईँको जीवनमा प्रयोगमा आओस्। र मैले चाहिँ सर एउटा भेस्ट नै किन नकिन्नु, त्यो मेरो जीवनमा प्रयोग आओस्। अहिले त थन्क्याउनको लागि किन्ने चलन छ, त्यस्तो नहोस्।
हो।
तपाईँले जे किन्नुहुन्छ, एउटा पेटिकोट किन्नुहुन्छ, एउटा साडी किन्नुहुन्छ, एउटा चौबन्दी किन्नुहुन्छ, तपाईँको जीवनमा प्रयोग होस् है शान्ति, यो चाहिँ भनेको थिएँ सर होइन। अब मैले के पनि
भन्नाले त्यो 3 लाख बाहेक अरू के के खर्च गरिदिनु भयो तपाईँले, के के को लागि?
मैले 3 लाख बाहेक 50,000, 3 लाखको सेयर लिने भनेर अनि 50,000 त्यो 50,000 चाहिँ उहाँलाई उहाँको हातमा नगद दिएको हो, तपाईँ नै किन्नुहोस्, बहिनीलाई
3 लाख मात्रै अरू? ए लत्ता कपडा अथवा भनौँ न साडीहरू अथवा बिहाको लागि चाहिने सामानहरू।
बहिनीलाई लगेर किन्नुहोस् भनेर।
हुन्छ। देवीजी के के किन्नुभयो जस्तो बिहाको लागि तयारी चाहिँ के के को भएको थियो, कति जति खर्च भएको थियो?
अब बिहाको लागि तयारी भनेको चाहिँ उहाँले नै उहाँ र म कपडा किन्न जाने भनेर तयारी थियो। अनि त्यो तयारीमा चाहिँ उहाँले चाहिँ होइन म तपाईँलाई कपडा किन्न लाँदिनँ, मेरो बहिनीको घर ठिमीमा छ, ठिमीमा मेरो बहिनी र म भएर किन्ने हो, म चाहिँ कपडा किन्न तपाईँलाई लाँदिनँ भन्नुभयो।
ए अँ ए अँ
अनि त्यसो भनेपछि ठिकै होला, आफ्नो दिदीबहिनीले हेरेर लिने होला, अब बिहा त बिहा नै गर्ने हो होइन, अब हुन्छ ठिकै छ, तपाईँहरू भएर किने पनि मलाई त्यो नो टेन्सन, अब किन्नुहोस्। अब त्यो कपडा किनेर लिएर आइसके पछाडि चाहिँ म एउटा सानो भिडियो गरेर मेरो दाइलाई पनि देखाउनुपर्छ, मैले पनि दाइलाई देखाउनुपर्छ यो यो सामान किनेको छ भनेर भिडियो गर्नुपर्छ।
ए अँ
तपाईँ कपडा किनिसकेर आइसके पछाडि मलाई फोन गर्नुहोस्, म भेट्नुपर्छ भनेपछि अनि उहाँले फोन त गर्नु हुन्थ्यो कि हुन्थेन, मैले नै आफैले गरेँ। अनि आफैले फोन गर्दा ऊ 7:30 बजी पनि पुग्नु भएन त्यहाँ घलाटे।
ए भन्नाले फर्किनु भएन बजारबाट?
अनि 7:30 बजीसम्म नपुग्दाखेरि के हजुर अँ अनि के हो शान्ति दिदी, अब म त यता कुरेर बसेको छु, हजुर आउने कि नआउने भन्दाखेरि म आउँदैछु एकछिन पर्खिनु भन्नुभयो। म आधी बाटो पुगिसकेको थिएँ, फेरि फर्केर उहाँ कहाँ गएपछि अनि मैले यो कपडा कहाँ किन्नुभएको, पान्तलेतिरै जानुभयो कि तपाईँले अन्त यता कतै सूर्यविनायकतिर किन्नुभयो कि भन्न आँटेको थिएँ मैले। अब त्यहाँ भिडियो काटिहालेछ होइन। अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ अब सिटिभिटीमा किने भन्नुभएको छ। सिटिभिटी भनेको पनि के हो?
ती ओरतिर रहेछ क्या बुटिक उनीहरूकै सँग ऊ भएको। अनि के अरे
अनि त्यहाँ पान्तलेमा किन्नुभयो कि यतै?
पान्तले होइन ठिमीमा गएर।
पनि तपाईँले कुरा सुनिसक्नु भएको छ। साथै यहाँ।
ए आएपछि भेट भएर तपाईँले भिडियो चाहिँ बनाउनु भएको छ अलिकति होइन?
हजुर अँ, भेट भएर उहाँले कपडा किनेर फर्किसकेर सुन र कपडा किनेर फर्किसकेपछि सानो भिडियो बनाएको मैले, यही हो सर।
त्यही जस्तो यो भिडियोमा देखिएका सामानहरू उहाँको लागि किन्नुभयो र उहाँ नै शान्ति कार्की हुनुहुन्छ होइन त, यो भिडियोमा देखिएको मानिस नै।
हजुर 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 अँ, उहाँलाई उहाँको बिहेमा किनेको त्यो कपडा उहाँले यो किनेको बाहिरी साडी भनेर होइन, बाहिरी साडी 30,000को अर्डर दिएर आएको छु।
ठिक छ।
चोलो र ब्लाउज पनि, चोलो पनि मैले सिलाउन दिएको छु मलाई नापेर। अनि त्यो चाहिँ अब ठ्याक्क 16 गते ल्याउने हो, 17 गतेका बेला 16 गते ल्याउने हो भनेर भन्नुभएको।
ए त्यही वैशाखको।
हजुर अँ, साडी चाहिँ बाहिरी साडी चाहिँ मैले ल्याङ्गा हालौँ कि साडी हालौँ भन्दै हुनुहुन्थ्यो। अनि हजुरको मर्जी, अब जे हजुरलाई लाउन इच्छा लाग्छ त्यो हाल्नु, अब त्यो चाहिँ अब तपाईँ
झन्डै 50,000 भन्दा पनि बढी खर्च होला जस्तो देखियो होइन हेर्दाखेरि।
हजुर अँ, जे होस् कपडा किन्दा अब उहाँले त्यस्तो बेमान गर्दै नजानु भएको भए 1 लाखभन्दा बढी जाने रहेछ, उसले राम्रै व्यवहार देखाउनु भएको भए।
ए अँ ए
अब बिहे गर्नुभएको भए त अब हजारौँ
अँ ठिक छ। अब उहाँले धोका दिनु भनेपछि जेठ 27 गतेबाट उहाँ भन्नाले पसल कोठा पनि छोडेर जानुभयो भन्ने कुरा भन्नाले सम्पर्कविहीन हुनुभयो तपाईँहरूबाट।
छोडेर सबै सम्पर्क
त्यसपछि
हामीबाट चाहिँ उसका हर नाता पुलिस चौकी सबै अब जुनसुकैले गर्छ उसको फोन उसले उठाउने, मेरो र मेरो दाइको भने फोनै नउठाउने।
त्यही त, तपाईँलाई चाहिँ यो धोका दिन्छ उहाँले त्यसो गर्छ भन्ने सोच्नु भएको थियो कहिले?
यो सोचे भए त यो कामै अगाडि बढाउँदैन थिएन सर मैले।
होइन, मनमा नै कि कतै ओहो यो मान्छेबाट कतै अविश्वास लाग्ने केही कुराहरू थियो पहिला?
ओह केही थिएन, केही मलाई एक्कासी उहाँले यो 27 गते छोडेर भाग्दा नै मलाई विश्वास भयो कि उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर।
आज त धोका दिनुभयो, के सोच्नु भएको छ त उहाँबारे अहिले चाहिँ?
अब अहिले त के सोच्नु सर, उहाँलाई भेट्न पाएदेखि त अब दुईजना आमान्य सामान्य बसेर अब कुरा गर्न पाए हुन्थ्यो भन्ने मात्रै छ मलाई।
जस्तो भयो अब हामी कार्यक्रम अन्त्यमा आइसकेको, तपाईँले त्यसो भए अब त्यो धोका पाइसकेपछि के के उजुरी गर्नुभयो अथवा यस्तो केही गर्नुभयो, के के गर्नुभयो तपाईँले?
तपाईँ असार 1 गते हामी उसमा जगती प्रहरी चौकीमा उजुरी दियौँ। त्यहाँ चाहिँ शान्ति कार्कीले हामीलाई विवाहको नाममा ठगी गरेकै भनेर दियौँ, किटानी जाहेरी दिएको छौँ हामीले।
के भनेर दिनुभयो उजुरी चाहिँ? ए दिनुभयो, किटानी जारी।
अनि त्यहाँ चाहिँ उहाँहरूले सुरुको दिनहरूमा अलिकति आलटाल गर्नुभयो, मान्नु भएन। तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ गएर दिए हुन्छ भन्नुभयो। मेरो बसाइ काठमाडौँमा, मलाई ठग्ने शान्ति कार्की पनि भक्तपुरमै बस्ने, यो कार्यालय पनि भक्तपुरमै, बहिनी पनि यहीँ भएकोले त्यो चाहिँ सहज पनि थियो। र पछि उहाँको हाकिम साहबले तोक्लाउनु भएछ दिए हुन्छ भनेर। अनि त्यहाँ दिइसकेपछि पनि उहाँहरूले त्यहीँबाट रामेछापको प्रहरीलाई सम्पर्क गर्नुभयो, शान्ति कार्की गोठपानी गोठगाउँ वडा नम्बर 3 मा यसरी विवाहको नाममा ठगी गरेर हिँडेको खोजी गर्ने भनेर। त्यसबाट पनि खासै तातो लाएर हाम्रो त पैसा गुमिर छ, छटपट भएर छ, तातो नलाएपछि
ए भन्नाले उजुरी चाहिँ कहिले गर्नुभयो याद छ?
हामी 1 गते असारको 1 गते जगती प्रहरी चौकीमा गऱ्यौँ।
1 गते गर्नुभयो। त्यही त, त्यो उजुरी गरेपछि अहिलेसम्म पनि प्रहरीले त्यो मान्छेलाई पक्राउ गर्न सकेका छैन?
यही सिलसिलामा के भयो भन्नुहुन्छ भने हाम्रो गुनासो चाहिँ राखेपछि उहाँहरूका मान्छेले हेरेपछि उहाँहरूलाई चाहिँ 420 ज्वरो आएछ।
राख्यौँ।
ज्वरो कसरी आएछ भन्नुहुन्छ भने अनि त्यो अघि हजुरहरूले भने जस्तै यो चाहिँ चरित्र हत्या, भोलि उसलाई माग्न आउँदैनन्, उसको विवाह हुँदैन, के हुँदैन, यो साइबर क्राइमको के, अनि यो चाहिँ उसमा यो प्रेस काउन्सिलमा कता कता गएर मुद्दा हाल्ने काम त्यस पछाडि उहाँका मान्छेले गरेछन् र उहाँका मान्छे त्यहाँ
त्यही त, पुलिसले चाहिँ केही पक्राउ गरेन अथवा केही भएन, पुलिसबाट चाहिँ केही भएन।
गरेन, पुलिसबाट केही नै भएन।
ए
उनीले निवेदन हालिन् भक्तपुर सिडिओ कार्यालयमा चरित्र हत्या भन्दै।
चरित्र हत्या भयो भन्दै।
हामीभन्दा पछि, पहिला उनको भएको भए सिधै हामीलाई पक्राउ गर्ने बहिनी र मलाई, हामीभन्दा पछि भएकोले उनी त्यो कुरा।
ए अगाडि त तपाईँहरूलाई किन कसरी उजुरी गर्छ र, किनभने तपाईँहरू पीडा दिने नै ऊ भएपछि
अनि त्यस पछाडि पनि प्रहरीबाट पनि तपाईँ आलटाल आलटाल भयो। अनि
आजसम्म पनि त्यो शान्ति कार्की भन्नेलाई प्रहरीले पक्राउ गरेर तपाईँहरूसँग एक ढङ्गको कुराकानी गर्ने वातावरण मिलाएको छैन।
छैन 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 छैन।
ठिक छ।
यही सिलसिलामा हजुर म अलिकति सकौँ, तपाईँहरू किन जान्ने भएर किन चाहिँ उहाँ यो मिडियामा यहाँ त्यहाँ जानुभएको यो भन्ने कुरा गरेपछि मैले के भने भने मेरो घरको आमा हराए, आमा हराउनु भयो, बुवा हराउनु भयो, छोराछोरी हराए, श्रीमती हराए, जाने ठाउँ त त्यही टिभी त्यही रेडियो त्यसमै होला नि प्रचारको लागि, त्यो अवैध हो, त्यसले चाहिँ त्यो भ्युज र न्युज
अब ए प्रहरीले त्यसरी ठाडो कुरा राख्यो। होइन भने तपाईँहरूले किन समाधान नगर्नु भयो त भनेर भन्नु भएन तपाईँले?
त्यो त तपाईँ उजुरीले नै प्रमाणित गरिहाल्यो नि। 1 गते असार दर्ता हुन्छ उजुरी हाम्रो, हप्ता दिनसम्म चाहिँ उहाँहरूले के गर्ने यो चिज
के हेरेर बसेको त हो? त्यसरी प्रहरीलाई सोध्नुपर्छ तपाईँहरूले।
भनिसक्यौँ, हामी भनिसक्यौँ। तर अब उहाँहरू चाहिँ तपाईँहरूले गर्दा यस्तो उस्तो, तपाईँहरू चाहिँ यसरी बिगार्ने भने, अनि मैले भने शान्ति कार्की नै अन्यायमा परेको छन् भने मलाई कारबाही गर्नुहोस् न, मलाई थुन्नु सिद्धिहाल्यो नि।
त्यही त।
म गलत रहेछु भने पञ्चायतकालमा कर्णप्रसाद हेजुलाई 4 किलो 2 किलो चामलमा मारिएको थियो, त्यसै गरी मार्दा पनि मेरो उजुरी मेरो आपत्ति केही रहने छैन, म मन्जुरी गर्नेछु, त्यो विष भए पनि अमृत हुनेछ भनेर मैले भनिसकेको छु।
त्यसो हजुर,
त्यसकारण मेरो भोलिको मृत्यु नै मैले आज चाहिँ टुङ्गो गरिसकेको छु भनेपछि प्रहरीले कसरी बुझ्ने, कसरी हेर्ने? मलाई के लाग्यो भन्नुहुन्छ भने त्यहाँ चाहिँ राजनीतिक दबाब आएको थियो कि मैले शङ्का गर्ने ठाउँ छ। काङ्ग्रेस एमाले माओवादीले
किन उहाँले राजनीतिक रूपमा केही आडमा तपाईँलाई धम्की दिने अथवा केही कुराहरू गर्नुभएको थियो र?
होइन, जुन मान्छे त्यहाँ चाहिँ त्यो कार्की आएका थिए कि हाम्रो त्यो जुन उहाँको वडा सदस्य के थियो अरे, किनभने प्रहरी चौकी, अदालत, वकिल, यी सार्वजनिक स्थानहरूमा जाँदा, मन्दिर मठमा जाँदाखेरि राजनीति खोल ओढेर जानु पाइँदैन।
शान्तिलाई भगाउने।
मेरो सिद्धान्त हो त्यो, व्यक्तिगत सिद्धान्त, मेरो व्यक्तिगत सिद्धान्त।
हो, तपाईँको मात्रै सिद्धान्त होइन, सबैको सिद्धान्त त्यही हुनुपर्छ,
त्यसकारण त्यो भयो भने मैले भने मलाई लाखौँजनाले कुटे पनि म उनीहरूको अगाडि म चाहिँ गल्नेवाला छैन, बरु म त्यत्तिकै मर्न तयारी छु बिना गल्ती।
गल्ती बिना हो।
मैले 3.5 लाखको झुटो आरोप लगाइरहेको छु भने 3.5 लाख होइन, त्यसको डबल नै मबाट मलाई कारवाही गरेर अब यो उमेर मलाई थुनेर राख्दा नि मैले खाना दिएपछि मैले जेलमा खान पाइहाल्छु, एउटा सामान्य पत्र पत्रिका पढ्न पाइहाल्छु। किन मेरो जीवन त त्यहाँ अब श्रीमती हेर्नु पर्ने नि छैन, छोराछोरी पनि लाखा पाखा लगाइसके, त्यो चिजमा पनि म खुसी हुन्छु। किनभने यो भोग्दै जाँदा देशको नियति र देशमा भइरहेको गतिविधिले त्यो कुरा पनि सङ्केत गर्छ के मलाई। किनभने नभए मैले आफ्नो गुनासो राख्दाखेरि होइन, मैले सरलाई अघि नै पनि अनुरोध गरेँ, बिहा गर्न तमासुक गरेर पैसा दिइँदैन, लाल पूर्जा बनाएर पैसा दिइँदैन, अनि साँची राखेर पनि पैसा दिँदैन। त्यो पवित्र दुईजनाको निजी जीवन चलाउनको लागि हुने समझदारी हो भन्ने मैले बुझेको छु। अब प्रहरीकोमा स्वीकारिसकिन् मैले पैसा लिएको, दाजु त्यहाँबाट भाइ त्यसबाट पन्चिसक्यो, बाउ पन्चिसके, आमा पन्चिसके, फोनमा त कुरा भएछ नि त।
प्रहरीकोमा आएर स्वीकार गरिसक्नुभयो उहाँले?
त्यसको पछाडि कुशलव सरलाई धम्की दिएको छ, हामीलाई धम्की दिएको छ, प्रहरीलाई धम्की दिएको छ, प्रहरीलाई चाहिँ धम्की दिएको छ को होस् त भनेर। त्यहाँ गएपछि त त्यो वातावरण, त्यो नियम कानुनलाई त मैले मान्नुपर्छ नि, मानेको छु, मान्नुपर्छ। तर त्यसको पनि एक हद होला नि, मेरो पनि त सहने एक हद होला नि।
ठिक छ, हस्, तपाईँको कुरा सुनिहाल्यो। भनेपछि तपाईँले अहिले मिडियामा जे जे बोल्नु भएको छ त्यो सबै सत्य हो र यदि झुटो भयो मलाई नै कारबाही होस्, कानुनी कारबाही होस् भन्ने तपाईँको चाहना होइन त? बुझिहाल्यो।
गलत देखेमा हजुर जस्ता हजारौँ लाखौँ सयौँ मिडिया बिचमा मलाई मेरो कारणले बहिनी तान्ने कि हुन्, खास चाहिँ त्यसको भागीदार र त्यसको जस अबजसको पहिलो व्यक्ति मै हुँ।
जस्तो नि बुवा, अब हरेक विषयमा अथवा कुनै पनि विषयमा लड्नको लागि प्रमाणहरूको आवश्यकता पर्छ। तपाईँले यति धेरै कुरा गरिसक्नु भइसकेको छ होइन हामीसँग, त्यो हिसाबले तपाईँसँग प्रमाणहरू चाहिँ के छ? जस्तो अघि तपाईँले भनिसक्नु भएको छ, जस्तो विवाह भनेको एउटा पवित्र कामको लागि गरिने कुरा हो, त्यही भएर पैसा दिएको, त्यति बेला दिएको पैसाको कुरा चाहिँ जस्तो त्यो तमसुक अथवा कागजको तमसुक गरिँदैन, विश्वासको तमसुक हुन्छ भनेर भनिसक्नुभयो। त्यसको अरू अरू चाहिँ के के प्रमाणहरू छ तपाईँसँग, के के कुराहरू देखाउन सकिन्छ?
अरू चाहिँ हाम्रो 27 गते जेठको उहाँ जेठ 27 गते भागिसकेपछि जेठ 27 गतेदेखि हाम्रो 7-8 गतेसम्म, असार 8 गतेसम्म यथार्थ बहिनीको मोबाइलबाट हामीले उहाँलाई म्यासेज।
जस्तो त्यो भर्खरै हामीले उहाँको भिडियो पनि हेऱ्यौँ, सामानका भिडियो, अन्य केही प्रमाण छ देवीजी?
अरू यो छ है, उहाँले चाहिँ म्यासेज पठाउनु भएको रहेछ मेरो दिदीकामा।
के भन्नुभएको छ म्यासेजमा? जस्तो अगाडि चिन्दैन चिन्ने कुराहरू भएको छ र यो कुरा चाहिँ म अलिकति यो अलि फोकस गर्न साथीहरूलाई पनि अनुरोध गर्छु। यहाँ भनिएको छ, अब मामाको सारा सम्पत्ति खाने गरी मुद्दा हाल्छु चरित्र हत्याको अनि आउनु भन्नाले उहाँले जे जे कुरा राख्नु भएको छ, उहाँले चाहिँ मेरो चरित्र हत्या गर्ने भनेर चाहिँ उसले मुद्दा हालेर भेटौला भन्ने तरिकाले एउटा धम्कीपूर्ण भाषामा उहाँले लेख्नु भएको रहेछ। यो खास म्यासेज चाहिँ उहाँको भान्जीलाई आएको हो होइन, त्यही देखाएँ र अरू कुराहरू हामी गर्छौँ। के भन्नुहुन्छ अब अन्त्यमा उहाँ शान्तिजीलाई केही भन्ने केही सन्देश छ अथवा अनि सँगसँगै केही कारबाही, कस्तो कारबाही होस् भन्ने तपाईँको चाहना?
अब शान्ति दिदीलाई चाहिँ म के भन्न चाहन्छु भने हेर्न त उहाँले हेरिहाल्नुहुन्छ,
मानौ यो भिडियो त उहाँले पनि हेरिरहनु भएको हुनसक्छ, यो भिडियो त्यही त अपलोड भइसकेपछि।
हेरिहाल्नुहुन्छ, पक्कै हेर्नुहुन्छ। बरु मैले हेर्न बिर्सिन्छु, मलाई थाहा हुँदैन। उहाँ त पढ्या मान्छे, अब 12-13 क्लास पढेको जस्तो मान्छे, म एउटा अनपढ मान्छे, म चाहिँ हेर्न जान्दिनँ होला सायद, होइन सर?
हो, के भन्न चाहनुहुन्छ भन्नु त?
उहाँले त हेर्न जान्नुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने उहाँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने शान्ति दिदी, हामीलाई त यस्तो बुढेसकाल आएर यस्तो मेरो बुढा दाइलाई शिकार बनाउनु भयो है, अरू जस्ता केटाहरूलाई, धेरै केटाहरूलाई फसाएर नखानु होला, नफसाउनुहोस्, धेरैका आँसु लाग्छन् तपाईँलाई। हुन त अहिलेसम्म यो एउटा बुढालाई मात्रै फसाएको होइन रहेछ, तपाईँको व्यवहारले त हजारौँ यस्ता बुढा, हजारौँ बुढालाई फसाउनु भएको रहेछ क्यारे जस्तो लाग्यो अहिले आज आएर, होइन सर? अब के भन्न चाहन्छु भने अरू यदि तपाईँ सत्य इमान्दार हिसाबमा यदि अझ पनि तपाईँ चल्न सक्नुहुन्छ भने तपाईँ मेरो अगाडि र मेरो दाइको अगाडि आउनुहोस्।
तुरुन्त सम्पर्कमा आउनुहोस्।
तुरुन्त सम्पर्कमा आउनुहोस् र यो पैसा मैले लिएको हो, मैले जसरी भए पनि तिर्छु। अब यति कति ठाउँमा गएर तिमीहरूले यस्तो यस्तो मेरो यसो गर्यो भन्नुहुन्छ, बरु उहाँको बरु खुट्टा छोएर नै माफी गर्न तयार छौँ हामी होइन। तर उहाँ ठुलो कुरा हामी यहाँ आउनु नै यो मिडियामा आउनु बनाएको नै शान्तिजीले हो। तर किनभने उहाँ फरार हुनुभयो नि त। मलाई भोलि बिहान आउनुहोस् भनेर मलाई आज भन्नुभयो। अब भोलि बिहान म 6 बजे उहाँकामा पुग्दा उहाँ फरार हुनुभयो। उहाँ भागिसके पछाडि त अब हामी हजुर
बाध्य भएर मिडियामा आउनुभयो। ठिक छ, तपाईँको कुरा सुने। अब अन्त्यमा बुवा तपाईँ केही भन्नुहुन्छ उहाँलाई र उहाँलाई कस्तो कारबाही होस् भन्ने तपाईँको चाहना?
उहाँलाई व्यक्तिगत रूपमा कुनै लान्छनाको कुनै उहाँको चरित्र हत्या केही होइन। हाम्रो 3.5 लाख उहाँले फिर्ता दिइदिनुहोस्। तपाईँलाई हामीले मिडियामा गएर हामीले बोलेका हामी त्यो फिर्ता लिन्छौँ, प्रहरी चौकीमा राखेको उजुरी फिर्ता लिन्छौँ। अन्यथा यो धरतीमा एक छिन एक दिन बाँचुन्जेलसम्म पनि हाम्रो त्यो खसेको सम्पत्ति लिन, किनभने हामीले कालो धन र कसैको चोरेको ढाँटेको र सरकारले दिएको सहयोग, विदेशीले दिएको सहयोग होइन, हाम्रो आफ्नो श्रम खुन पसिना हो।
हो हो,
त्यो लिनको लागि अन्तिम अवस्थासम्म लडिरहन्छु।
लडिरहनुहुन्छ,
हजुरहरूसँग पनि त्यसलाई म सहयोग कसरी जाँदा म गल्ती छु कि म हिँडेको बाटो गलत छ भने मलाई पनि त्यहाँ हजुरहरूको सुझाव दिनु होला।
सुझाव सल्लाह दिनुहोला।
हामी चाहिँ एकदम निर्दोष छौँ सर होइन।
हस् हस्, केही भन्न लाग्नुभयो? हजुर।
अब हामीले जतिवटा अब अहिले यो 10-12वटा मिडियामा बोलिरहेछौँ। अब चाह्यो भने यतिमा पनि उहाँ आउन सक्नु भएन भने योभन्दा अरू अरू मिडिया पनि पोखरा कलकत्ता बेलायत कता कता हुनुहुन्छ होला, उहाँहरूलाई पनि बोलाएर मैले अब मेरो दाइले र मैले के के बोल्यौँ, न्यायको लागि हामी एकदम लडिरहेको छौँ दाइ।
न्यायको लागि तपाईँहरू पुग्नुहुन्छ। हस् हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
सर।